चिकित्सा शिक्षाको क्षेत्रमा आपराधिक समूहको सक्रियता बढेको छ। कतिसम्म भने एमबीबीएस प्रवेशिका परिक्षामा चीट चोर्न अत्याधुनिक प्रविधिको प्रयोग गरेको भेटियो। गुणस्तरीय चिकित्सक उत्पादनमा सर्वत्र आशंका बढिरहेको बेला पछिल्लो घटनाले डाक्टर बन्न जस्तोसुकै काम गर्न पनि पछि पर्दैनन् भन्ने प्रश्न पारेको छ।
महानगरीय अपराध महाशाखाले शनिबारको कारबाहीमा मात्रै उपत्यकाभित्रका 6वटा परीक्षा केन्द्रबाट आधुनिक डिभाइसको प्रयोग गरेर एमबीबीएस इन्ट्रान्स परीक्षामा चीट चोर्ने र चोराउने 21 जनालाई पक्राउ गरेको छ। भारतीय गिरोहको सहयोगमा नेपाली तथा विदेशी विद्यार्थीहरूलाई समेत चीट चोराउन यस्तो डिभाइस प्रयोग भएको भेटिएको हो। यो टी-सर्टको भित्रपट्टि एउटा यस्तो डिभाइस राखिएको छ र यो डिभाइसबाट सुन्नको लागि कानमा राख्ने अर्को एउटा पनि डिभाइस राखिएको छ र जसले चीट चोराउने हो ती व्यक्तिले बोलेको कुरा परीक्षार्थीले यो डिभाइस कानमा हालेपछि सम्पूर्ण एन्सर अर्थात् उत्तर सुन्न सक्छन्। सिम कार्डको प्रयोग गरेर बनाइएको 6वटा आधुनिक डिभाइस बरामद भएको छ।
विद्यार्थीले जाँच दिन भइसकेपछि कुनै रूपमा चाहिँ भाइबरबाट त्यो क्वेसन बाहिर आउट गर्ने, अनि बाहिर उनीहरू भएको ठाउँमा त्यो क्वेसन आएपछि उत्तर तयार गर्यो, अनि त्यो डिभाइसको मार्फतबाट कानसम्म पुर्याउने।
डिभाइस दिएर चीट चोराए बापत गिरोहले नेपालीसँग 5 लाख रुपैयाँ र विदेशीसँग 10 लाख भारतीय रुपैयाँ लिने गरेको प्रहरीले जनाएको छ।
उनीहरूले भन्ने चाहिँ हामी भित्र जसरी पनि चोराइदिन्छौँ र चाहिँ तपाईँको विद्यार्थीलाई चाहिँ सबै चोराएर राम्रो नम्बर दिलाउने व्यवस्था मिलाउँछौँ भनेर ग्यारेन्टी लिएर यो डिभाइसहरू प्रयोग गरिदिने।
एकातिर चिकित्सा शिक्षा सुधारका लागि डाक्टर गोविन्द केसी पटक पटक अनसनमा बसिरहनु भएको छ भने अर्कोतिर स्वास्थ्य क्षेत्रमा आपराधिक समूहको सक्रियता बढिरहेको छ। चिकित्सा शिक्षालाई स्वच्छ र मर्यादित बनाउन सुरक्षा सतर्कता मात्र होइन, जिम्मेवार निकायको इमान्दारिता पनि आवश्यक देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथमा रमेश धमला, काठमाडौँ।